पवित्र गार्डन्समा फेरि स्वागत छ। हजुरहरूलाई आज मैले नयाँ भिडियोको साथमा नयाँ जानकारी लिएर आएको छु। त्यो के हो भने एन्जेलिया। हजुरहरूले एन्जेलिया फुल चाहिँ 2-3 वर्षको पनि छ होला, पोहोरको पनि छ होला, नयाँ नयाँ बिरुवा पनि ल्याएर रोप्नु हुँदैछ होला। तर कस्तो तरिकाले रोप्नु हुँदैछ, अरू पुरानो बिरुवालाई फेरि सोइल मिक्स कस्तो दिनु हुँदैछ, हजुरहरूलाई मैले जानेको अनुसार हजुरहरूलाई मैले सबै केयर टिप्स सबै जानकारी दिनेछु। स्किप नगरिकन हेरिदिनुहोस्। कति साथीहरूले भन्नुहुन्छ कि मलाई बजारमा मैले फुल बेच्दाखेरि यो एन्जेलिया फुल त हुँदै हुन्न, पोहोरको ल्याएको बिरुवाहरू सबै मरेर गयो भन्नुहुन्छ। तर हजुरहरूले कस्तो ठाउँमा राख्नु हुँदैछ, म यही भन्नु चाहन्छु कि हजुरहरूले बर्खा लागेपछि चाहिँ छरी मुनि पानी डङ डङ नलाग्ने तरिकाले चाहिँ राख्नुपर्छ। अनि यस्तै भएर फस्टाएर आउँछ। मैले यसलाई चाहिँ अझसम्म पोहोर मैले सोइल मिक्स दिएँ, अनि पछि पछि लिक्विड मलहरू दिएँ। त्यहाँपछि चाहिँ मैले गर्मी लागेपछि चाहिँ केही पनि दिएन। अनि यत्तिकै भएर हेर्नुहोस् त, यो पुरा गमला पनि हरियो कालो भएर बसेको छ। अनि यस्तो गरेर यसरी ब्लुम हुँदैछ है त साथीहरू। अनि यसरी यस्तै गरेर हजुरको यसरी सुकेको पनि हुन्छ होला। यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ यसरी कटिङ गर्नु मिल्छ है त, यसरी नै। किनभने यो सुकेकोमा यो लुक्स राम्रो पनि देख्दैन, अनि यो अरूबाट पौलाएर आउने चान्सेस हुन्छ। अनि यस्तै गर्नुपर्छ। अनि हेर्नुहोस् त, मल माटो केही पनि हालेको छैन, त्यस्तै भएको छ। अनि हेर्नुहोस्, यसमा पनि सोइल मिक्स मैले त्यही प्रकारले हालेको। जब मैले हजुरलाई देखाउँदाखेरि मैले माटो पनि हालेको थिइनँ, पत्कर सबै सोइल मिक्स हालेर देखाएको थिएँ। तर यो जति पनि मैले सोइल मिक्स गरेको चाहिँ यो सबै माटो भएर गयो। अनि माटोमा पनि रोप्नु हुँदैन भनेर कति साथीहरूले भन्नुहुँदो रहेछ। माटोमा पनि हुन्छ है त साथीहरू, किनभने पहाडमा पनि पुरा भुइँमा रोपेको हुन्छ, यत्रो यत्रो एक एक अङ्गलो भन्दा नि ठुल्ठुलो बोट भएर बसेको हुन्छ यो एन्जेलियाको। अरू तराई क्षेत्रमा पनि मैले कति ठाउँ देखेको छु कि भुइँमा डुबाउ नहुने जग्गामा भुइँमा रोप्दाखेरि मजाले हुन्छ। तर सुरुमा चाहिँ हामीले रोप्दाखेरि चाहिँ पत्कर मलमा रोप्नु भनेर भनिन्छ नि, अनि त्यसै गरेर पत्कर मलमा रोप्नुपर्छ। अनि यो बेल्जियम भेराइटी यसरी डबल पनि हुन्छ, सिङ्गल पनि हुन्छ, अनि विभिन्न कलरमा आउँछ यो एन्जेलिया फुल चाहिँ है त साथीहरू। अनि यस्तो ढाँचामा फुलेको छ। अनि हजुरको पनि यस्तै भएर गमला यस्तरी पुरा घटेको छ होला, यस्तै यो माटो यस्तो निस्किरहेको छ होला। अनि अब यो घटेको पोहोरको बिरुवालाई चाहिँ हामीले यो गमलामा चाहिँ के चाहिँ सोइल मिक्सहरू दिने हो म देखाउने छु, त्यो पनि आउनुहोस्। हेर्नुहोस् साथीहरू, मेरोबाट पनि कति हजुरहरूले किनेर लानुभएको छ, अथवा हजुरले नर्सरीतिर पनि यसरी यो पत्करको मल डिकम्पोज भइसकेको यो पत्करको मल पाउन सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो मजाको छ नि यो। अनि यो पत्करको मल भयो। अनि भर्मी कम्पोस्ट, मैले चाहिँ गोबरको मल चाहिँ लाउँदिनँ है त साथीहरू। हजुरले के गर्नु हुँदैछ, यो भर्मी कम्पोस्ट आउँछ बजारमा मार्केटमा, यसरी नै यो गरौलालाई खाइसकेको यो सेतो सेतो यो के हो भन्दाखेरि यो के अरे परलको चाहिँ यो सेतो सेतो देख्नुभएको छ नि, यो च्याउ खेती गरेको परलको मलहरू, यो भर्मी कम्पोस्ट भनेको सबै त्यो हालेको हुन्छ कि त्यो गरौलालाई खिलाउनुको लागि गाईको मलमा मिसाएर। अनि त्यही भएर यो भर्मी कम्पोस्ट हो। यस्तो यस्तो गरेर मिक्सअप गरिदिनुहोस्। अनि हाम्रो यो जरा राम्रो तन्दुरुस्त होस् भनेर चाहिँ यो बोन मिल हाल्नु एकदम जरुरी छ। धेरै मात्रामा नहाल्नुहोस्, अलिकति हाल्नुपर्छ। अनि यो चाहिँ फुलको ढाँचा, फुलको अब फुललाई पनि साइनिङ आओस्, पत्ता पनि साइनिङ होस्, किरा नलागोस् भनेर निमखली हाल्नु एकदम जरुरी छ है त साथीहरू। यो निमखली मैले बोन मिलभन्दा अलिकति धेर हाल्नुपर्छ निमखली चाहिँ। अनि यसै गरी हाम्रो बिरुवालाई केही नहोस्, एकदम तन्दुरुस्त होस् भनेर चाहिँ यो फन्जिसाइड चाहिँ हाल्नु एकदम जरुरी छ है त साथीहरू, यसरी नै। अनि यो सबै यसरी सोइल मिक्स गरिदियो, यसरी नै यसै गरिदिनुहोस्। हजुरको पुरानो बोटको गमलामा होस् अथवा त्यो भुइँमा लागेको जरामा होस्, यसरी नै लाउनुहोस् भनेर चाहिँ मैले देखाएको हजुरलाई है त। अनि अब यसरी नै यो पोहोरको यसरी यो माटो छ भने नि यसरी अलिअलि अलिअलि यस्तो गरेर निकालिदिनुहोस्। यसरी नै यो माटो भइसकेको छ नि त, यो चाहिँ हेर्नुहोस् न। अनि यसरी माटो भइसकेको छ। अनि यसलाई यो माटो भएकोलाई पनि यसरी नै मिक्सअप गरिदिनुहोस्। यो माटो हाल्नु हुन्न भन्ने होइन, यसरी मिक्सअप गरिदिनुपर्छ। यसरी नै वरिपरि निकालेर यसरी नै वरिपरिबाट निकालिदिनुहोस्। अनि किनभने यसको जरा चाहिँ हजुरले चाहिँ धेरै डिस्टर्ब गर्नु हुँदैन, पुरा कपालको केसरा जस्तो हुन्छ यसको जरा चाहिँ। अनि यस्तो गरेर निकालिदियो। अनि यसरी नै यो सेतो सेतो देख्नुभएको छ होला, यो यसमा चाहिँ सेतो देख्नुभएको छ होला। यो मेरो पर्लाइट हो है त साथीहरू। पर्लाइट अलिकति हाल्दा पनि हुन्छ, धानको भुस मिसाउँदा नि हुन्छ, तर मैले चाहिँ धानको भुस मिसाइनँ, मैले यति नै सोइल मिक्स गरेर यस्तो लयालो पारेर यसरी नै ढ्याप ढ्याप हाल्नु चाहेँ। यसरी फरर पारिदिनुहोस्, यसरी नै मजाले यसरी हालेपछि मजाले हुन्छ। अनि एउटा कुरा चाहिँ मैले एकदम हजुरहरूलाई यो एन्जेलियाको बारेमा मैले भन्नु एकदम जरुरी छ। यसमा चाहिँ मैले पुरा अलिकति अलिकति होइन धेरै नै यो पानी मैले चाहिँ यो दुईटा चाहिँ मैले के गरेको थिएँ भने पुरा त्यो घारीभित्रै राखेको थिएँ कि साथीहरू, मैले छरीभित्र पनि राखिनँ। अनि पानीले कुट्दा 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 गरेर चाहिँ यसमा त अलिकति थियो माटोहरू, यसको सोइल मिक्स अलिकति थियो। अनि मैले पहिला नै यसमा सोइल मिक्स गरेर हालिदिएको थिएँ। अनि अहिले पनि मैले यसरी नै हालिदिनेछु, यसरी नै, ए यसरी नै हालेपछि भयो। अनि अब रह्यो हेर्नुहोस् यो, जस्तो कि हजुरहरूले ठुलो साइजमा पनि ल्याउनु हुँदैछ होला, सानो साइजमा पनि ल्याउनु हुँदैछ। यो समयले पाएको भएर हामीले सानो साइज पनि रोप्नु मिल्छ, अथवा ठुलो साइज पाउँछ भने ठुलै ल्याउनुहोस्। अरू गर्मी मौसममा चाहिँ हजुरले एन्जेलिया फुल चाहिँ ल्याएर कहिले पनि नरोप्नुहोस्, 100% मर्छ। अनि सानो साइज भयो भने ठुलो साइज पनि भए पनि हजुरले जाडो महिना, अहिले जनवरी महिना हो, माघ महिना हो साथीहरू, अनि अहिले यो महिनामा रोप्दा हुन्छ। अनि 100% मजाले सर्ने गर्छ। अनि अब ल्याएको बोट बिरुवालाई चाहिँ कसरी रोप्नु हुँदैछ त्यो पनि देखाउनेछु मैले। हजुरले हिजो टिकटक पनि मेरो भाइरल गराइदिनु भयो, thank you so much. त्यही पनि मैले फेसबुक पेजमा पनि भनेको थिएँ कि म आज पत्कर कलेक्सन गर्नु आएको छु, हजुरले गेस गर्नुहोस् के हो भनेर भनेको थिएँ नि, के को लागि हो भनेर भनेको थिएँ। मैले यो एन्जेलिया फुलको लागि चाहिँ मैले यो पत्कर कलेक्सन गर्नु गएको थिएँ। हजुरलाई अल्छी लागेन भने अगर हजुरको नजिक नजिक चाहिँ यस्तो पत्करहरू पाइन्छ भने, अथवा अहिले बोट बिरुवा पुरा रुखबाट यस्तो के अरे पातहरू झर्ने बेला भएको छ, हजुरले कलेक्सन गरेर बोरामा कलेक्सन गरेर राख्नु सक्नुहुन्छ। नै त भने हजुरले चाहिँ यस्तो कलेक्सन गर्नु सकेन भने चाहिँ यस्तै गरेर लिफ मल मार्केटमा पाइन्छ, मैले पनि बेच्छु। अनि यस्तै गरेर हजुरले ल्याएर रोप्नु सक्नुहुन्छ एन्जेलियालाई। मैले चाहिँ हेर्नुहोस् यो यसमा पत्करकै माटोहरू पनि छ, यसरी नै हेर्नुभएको छ नि हजुरले, यस्तै छ। अनि मैले चाहिँ अब यसमा रोप्नुभन्दा जस्तो कि अघि मैले देखाएको थिएँ नि, यो यसमा पत्करहरू पनि छ, अलिकति माटो पनि छ, निम खली बोन मिल सबै छ नि साथीहरू। यस्तै गरेर यसलाई पनि मिक्सअप गरिदिनेछु। अनि यो रहेको यो बोन मिल निम खली यो सबै मैले यसरी नै हालिदिनेछु। यो सबै यसै मिक्सअप गरिदिउँ यसरी नै, अनि सरर हालिदिनेछु। हेर्नुहोस् यस्तो एकदम गर्नु जरुरी छ। अरू अलिकति यो फन्जिसाइड पनि मैले हालिदिनेछु है त साथीहरू, फेरि पनि, किनभने मेरो तिनवटा गमला हो नि त, तर तिनवटा गमलालाई चाहिँ यो पत्कर चाहिँ मेरो धेरै हुन्छ। अनि यसरी नै सरर यसरी नै मिक्सअप गरिदियो। अनि माटो त हाल्नु भएन दिदीले भन्नुहुन्छ होला, यो माटो चाहिँ यो पत्करकै माटो छ है त साथीहरू। अनि पुरा डिकम्पोज भएको यो मुनि मुनि छ के। अनि मैले चाहिँ माटो चाहिँ हालिनँ। अनि हजुरले चाहिँ अलिकति माटो मिसाउँदा हुन्छ, अनि बलुवा पनि मिसाउनु सक्नुहुन्छ। अनि धानको भुस पनि अलिकति मिसाउनुहोस्। मैले चाहिँ धानको भुस मिसाइनँ, किनभने मसित एभाइलेबल यो पत्कर पातको यो लिफ मल छ नि त, त्यस कारणले मैले मिसाइनँ है त साथीहरू। अनि यस्तै गरेर स्वाई स्वाई यसरी हालिदिएँ। ए अनि यसरी नै सरर यसरी हालिदियो है त साथीहरू। अनि मैले यो यसरी नै यो सानो छ भनेर नसोच्नुहोस्, अनि यसै गरेर अन्दाज लगायो है त। अनि अरूलाई पनि यसरी नै यो पत्कर र यो सबै मैले यो माटो पत्कर यो सोइल मिक्स अघि बनाएको यसरी नै सर सर यसरी हालिदिनेछु हेर्नुहोस् त। अनि तर यस्तो थिचथाच पारिदिनुहोस् है त। फेरि यो पत्कर चाहिँ हजुरहरूले चाहिँ हरियो लिएर हाल्नुहुन्न नि, यो हरियो हरियो पत्कर हाल्यो भने चाहिँ पात यो हाल्यो भने चाहिँ हामीले पानी हाल्दाखेरि माटो हाल्दाखेरि त्यो हरियो पात चाहिँ तातेर माटोमा तातेर हाम्रो यस्तो बिरुवा चाहिँ 100% मर्छ, हरियो चाहिँ हुँदैन। पुरा डिकम्पोज यसरी पुरा झ्यारम झ्यारम भइसकेको हुनुपर्छ, यस्तो कुहिसकेको हुनुपर्छ कि यसरी गरेर पुरा सुकेर यस्तो भइसकेको हुनुपर्छ, अनि मात्रै हुन्छ। अनि हजुरहरूले लिएर चाहिँ एकदम डराउनुहुन्छ, म त डर लाग्छ भनेर चाहिँ हजुरले चाहिँ यो पुरा चिरा चिरा पारेर चाहिँ हजुरले फ्याँक्नुहुन्छ, तर चिरा पारे पनि हुन्छ, चिरा चिरा पारे पनि हुन्छ, तर नपारे पनि हुन्छ है त साथीहरू। अनि यस्तै गरेँ म चाहिँ यस्तै गर्छु, सर सर यस्तो गरेर ठ्याक्कै यसरी यस्तो आएको हुन्छ। यो पुरा यो कपालको केस्रा जस्तो हुन्छ यो जरा चाहिँ, सानो बिरुवाको होस् अथवा ठुलो बिरुवाको होस्। अनि यसरी नै थपक्कै यो यसरी सोइल मिक्स सबै गरेर यो पत्कर सत्कर हालेर अनि यसरी नै ठ्याक्कै यसरी नै बिचमा सेन्टर पारेर अनि यो जति पनि भएको यसरी माटो माटो यो छ नि, मसिनो माटो होइन, यो डिकम्पोज भएको सबै चिज यो पदार्थ यसरी नै हालेर मजाले यसरी थिचथाच पारिदिनुपर्छ। अनि केही टेन्सन छैन, एकदम मजाले हुन्छ साथीहरू। यो 4 वर्ष हाम्रो तराईमा पनि 4 वर्ष 5 वर्षको बिरुवा यत्रो ठुल्ठुलो बिरुवा भएको, अनि अलिक छिप्पिएपछि चाहिँ भुइँमा डुबाउन नहुने ठाउँमा सारेर मजाले फुलाएको साथीहरूको देखेको छु नि साथीहरू। मजाले स्याहार सुसार गऱ्यो भने त हुन्छ नि। अब यो होइन कि एकखेप हामीले बोटहरू बिरुवाहरू ल्यायो, एकखेप रोपिदियो अनि हाम्रो ड्युटी पुरा भयो भनेपछि त अनि कहाँ हुन्छ त नि। बेला बेला हामीले हेरचाह गर्दै गर्नुपर्छ, अनि पो मजाले सप्रेर आउँछ। हामीले त्यत्तिकै रोपेर मेरो ड्युटी पुरा भयो भनेर बस्नु हुँदैन है त साथीहरू। बेला बेला किरा लाग्छ, सुकेको पत्ता हुन्छ, यस्तो घाँसहरू निस्किन्छ, त्यो सबै उखाल्नुपर्छ, गोडगाड गर्नुपर्छ, अनि मात्रै सप्रिन्छ। अनि मैले यसरी नै रोप्ने छु, हजुरहरूले नि त्यसरी नै रोप्नु हुँदैछ भन्ने आशा गर्दछु। अरू साथीहरू गमलाको कुरा गर्दाखेरि गमला चाहिँ ए देख्नुभयो त साथीहरू, यस्तरी हुन्छ मसिनो बिरिरी बिरिरी हुन्छ। अनि गमलाको कुरा गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ भरिसके चाहिँ माटोको गमलै दिनुहोस् है त, माटोको गमलै दिनुहोस् भन्ने मैले सल्लाह सुझाव दिन्छु हजुरहरूलाई। अरू मैले चाहिँ सुरुमा चाहिँ यो सानो बोट हुँदा चाहिँ 10 इन्चीको गमला दिन्छु। अनि ठुलो बोट हजुरले डाइरेक्ट ठुलो बोट पनि त पाइन्छ नि त नर्सरीमा होइन किन्नुको लागि। अगर हजुरले चाहिँ ठुलो बोट ल्याउनु भयो भने चाहिँ ठुलै गमलामा, मतलब भन्नेको मतलब हो कि 12 इन्चीको गमलामा हजुरले रोप्नुहोस्, सानो बिरुवा ल्यायो भने 10 इन्चीको गमलामा रोप्नुहोस्। यसरी नै मजाले हुन्छ। अनि यसरी थिचथाच पारिदियो। म अर्को पनि रोपेर देखाउने छु है त हजुरलाई। अनि मैले यो किनेको मल चाहिँ यो पत्कर पुरा डिकम्पोज भइसकेको छ नि त, पुरा यस्तो हाल्दाखेरि पनि यसरी झिरिम झिरिम भइसकेको छ नि त साथीहरू। अनि यो माथिबाट यसरी नै मैले यो पत्ताहरू, मैले चियाबारीबाट लिएको पत्ताहरू नदेखोस् भनेर मैले यसरी नै यो सरर मैले यसरी नै माथिबाट यो पुरा कम्पोस्ट पुरा कुहिसकेको पत्करहरू चाहिँ मैले यसरी नै यो पातहरू हाल्नु चाहेँ त, यसरी नै हेर्नुहोस्। अनि हेर्दाखेरि नि लुक्स राम्रो देख्छ। अनि अब लोकेसनको कुरा गर्नुभयो पर्यो है त साथीहरू। हजुरले चाहिँ अब कस्तो ठाउँमा राख्नु हुँदैछ? कति साथीहरूले भन्नुहुन्छ कि मेरो एन्जेलिया त फुल त फुलेकै छैन, के भएको दिदी भनेर भन्नुहुन्छ। अनि अहिले यो जाडो महिनामा चाहिँ एकदम मजाले फुल्ने फुल हो यो। अनि हाम्रो चाहिँ यो के हुन्छ भने 35 सेल्सियस गर्मी भएपछि चाहिँ हुनेसम्म तक चाहिँ हामीले चाहिँ जाडो यस्तो घाममा राख्नुपर्छ है त। अनि 35 भन्दा माथि सेल्सियस गर्मी लागेपछि चाहिँ हामीले चाहिँ छरी मुनि राख्नुपर्छ। छरी मुनि मतलब यसरी जस्तो कि बाहिर यस्तो आकाश चाहिँ देखिरहेकोस् तर तल होस् के। अनि अहिले चाहिँ जनवरीको महिना हो, अहिले चाहिँ एकदम घाम चाहिन्छ। घाम भएपछि चाहिँ मजाले फुल्छ। अनि त्यसै गर्नुहोस् साथीहरू। अनि बेला बेला यसरी गोडमेल पनि गर्नुपर्छ, अनि एकदम राम्रो हुन्छ। कसरी चाहिँ राम्रो हुँदैन भनेर चाहिँ म त्यही सोच्छु कि हजुरहरूलाई मैले केयर टिप्स हरेक साल मैले हजुरहरूलाई यो बेगनबेलीको एन्जेलिया फुलको जानकारी दिइरहेको छु। अनि एउटा कुरा म एकदम कसै हजुरलाई अझसम्म नर्सरीहरूले पनि भनेको छैन, कसैले पनि भनेको छैन, मैले आज एउटा जानकारी दिनेछु। मैले भनेको कुरा हजुरले मान्नुभयो भने हजुरको एन्जेलिया 100% फुल्नेछ है त। कसै कसै साथीहरूले वाट्सएपको थ्रुबाट चाहिँ मलाई मेसेज गरेर सोध्नुहुन्छ, मैले मेसेजको थ्रुबाट मैले भोइस मेसेज गरेर पठाउँछु। अनि अब नसोध्ने साथीहरूलाई चाहिँ मैले यो युट्युबको मार्फतबाटै मैले सुनाउन चाहेँ। हजुरहरूले चाहिँ पिना ल्याउनुहोस्। पिना ल्याएपछि चाहिँ 3 दिन ढडाएपछि चाहिँ 3 दिन चाहिँ पास उठेर पाक्छ, 100% पाक्छ। त्यसपछि चाहिँ हजुरले जतिखेर युज गरे पनि हुन्छ, किनभने अलरेडी पाकिसकेको हुन्छ। अनि पातलो पारेर चौलेनी पानी जस्तो गरेर चाहिँ, जस्तो कि मैले यहाँ हेर्नुहोस्, चौलेनी पानी जस्तो गरेर चाहिँ पातला गरेर यसरी ल्याएको छु। अनि तर कहिले कहिले हाल्ने भन्दाखेरि चाहिँ महिनामा ओन्ली वान टाइम मात्रै हाल्ने। अनि हजुरले 20 दिनमा हाले पनि हुन्छ, एक महिनामा एक खेप हाले पनि हुन्छ। मैले चाहिँ 20 दिनमा एक खेप हाल्ने गरेको छु। जस्तो कि यो फुल हेर्नुहोस्, यो एन्जेलिया फुलहरू मैले यसमा यो खानेकुरो पदार्थहरू यो मलहरू केही पनि दिएको थिइनँ, तर मैले यसलाई बचाउनुको लागि चाहिँ के गरेँ भने मैले पिनाको पानी मात्रै दिएर यसलाई यसरी फुल्दैछ यो चाहिँ। अनि मैले चाहिँ अब यो घाममा पनि राखेको थिइनँ, पुरा एक समयको मात्रै अलिकति मात्रै घाम आउँथ्यो। अनि हजुरहरूलाई भिडियो देखाउने भन्दा भन्दै त्यत्तिकै भयो। अब चाहिँ मैले पर घाम आउने ठाउँमा लानेछु। अनि यसरी नै 20 दिनमा एक खेप अथवा एक महिनामा एक खेप चाहिँ दिनु, तर दिइराख्नु हुँदैन। अनि फेरि जहिले दिने हो दिदी गर्मी मौसममा नि भनेर सोच्नुहुन्छ होला, गर्मी मौसममा दिने होइन, जाडो महिनामा मात्रै यसरी दिने हो। अनि हजुरको फुल कसरी फुल्दैन मलाई क्वेसन गर्नुहोस् है त साथीहरू। अनि यसरी सरर यसरी लाउनेछु। यो पिनाको झोल मल हो है त। अनि अघि मैले सोइल मिक्स गर्दाखेरि यो फन्जिसाइड त हालिसकेँ साथीहरू, तर पनि यो हाम्रो यो जो यो फुलको यो जस्तो साइज छ नि त्यो पोका हामीले खोलेको छैन, ओपन भएको छैन नि त, त्यस कारणले तत्काल त फन्जिसाइड त लाग्दैन। त्यही भएर चाहिँ मैले चाहिँ यसरी नै पानीमा फेरि वान टाइम अहिले लिक्विडमा मात्रै मैले यसरी फेरि यसरी नै घोलेर चाहिँ मजाले घोलेर फेरि यसरी लगाइदिन्छु। अनि यसो गऱ्यो भने त यो अघि लगाएको सोइल मिक्स अनि भित्र त्यो ल्याएको हामीले नयाँ बिरुवा ल्याएको हुन्छ हो, त्यो सबैमा लाग्ने गर्छ। अनि मर्नु आँटेको बिरुवा पनि हाम्रो तन्दुरुस्त भएर एकदम फस्टाएर आउँछ। अनि साथीहरूले पानी चाहिँ कसरी दिनु हुँदैछ, यो फुललाई चाहिँ एकदम गिल्लो पारेर पनि राख्नु हुँदैन। अनि पानी हाल्ने बित्तिकै चाहिँ वेल ड्रेन भएर सरर भएर तलबाट छिर्नुपर्छ। अनि पानी त्यहीँ नै जमे, बर्खा मासमा चाहिँ पानी चाहिँ त्यसमै जमेर बसेको कारणले चाहिँ हाम्रो बिरुवा मर्छ, किनभने मसिनो मसिनो त्यसको जरा हुन्छ अनि त्यो गएर चाहिँ दुलोलाई बुच्चाइदिन्छ। अनि 100% हाम्रो यो पानी तलबाट वेल ड्रेन हुनु सक्दैन, त्यही भएर मर्छ। अनि सुक्खा पनि हजुरले कहिले पनि नराख्नुहोस्, सुक्खा भयो भने 100% यो बोट चाहिँ हाम्रो मरेर जान्छ है त साथीहरू। अरू साथीहरू यो एन्जेलिया फुललाई चाहिँ हजुरहरूले कसो गर्नुहुँदैछ अनि एकदम हेल्दी तन्दुरुस्त राख्नुको लागि चाहिँ यो फन्जिसाइडको स्प्रे चाहिँ हामीले बोतलमा हालेर चाहिँ स्प्रे एक हप्तामा दुई खेप दुई खेप चाहिँ एकदम मजाले स्प्रे गर्नुहोस् है त साथीहरू, अनि मात्रै तन्दुरुस्त हुन्छ। अनि त्यही भन्नु चाहन्छु कि आजको भिडियो पक्कै पनि बुझ्नुभयो होला हजुरहरूले। नयाँ नयाँ बिरुवा लिएर यसै तरिकाले रोप्नुहोस्। पुरानो बिरुवा छ भने मैले सुरुमै देखाइहालेँ हजुरहरूलाई है त साथीहरू। अनि नयाँ नयाँ साथी पक्कै पनि जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। अनि यो मेरो आजको भिडियो हजुरलाई मन पर्यो भने, चित्त बुझ्यो भने लाइक गरिदिनुहोस्। अनि एन्जेलियाको फुल रोप्ने यस्तो केयर टिप्स यस्तो रहेछ भनेर सबै साथीहरूलाई सेयर गरिदिनुहोस् ल साथीहरू। मनमा के के खुल्दिन लाग्छ त्यही अनुसारको कमेन्ट लेखी पठाउनुहोस्। हजुरहरूले एकदम अमूल्य समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। फेरि नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर आउनेछु। अहिलेको लागि तपाईँको पवित्र गार्डन दिदी नमस्कार, bye bye, see you soon next video.